शिक्षिका माया आचार्यलाई कमजोर दृष्टि भएका आफ्ना दुई विद्यार्थीहरूलाई कक्षामा सिकाइ प्रक्रियामा जोड्न निकै अप्ठ्यारो भएको थियो। 14 वर्षदेखि शिक्षण पेसामा रहे पनि उहाँलाई अपाङ्गता भनेको शारीरिक अपाङ्गता मात्रै हो भन्ने लागेको थियो।
एकदम नयाँ यो अहिले हामीलाई एकदम आवश्यकता परेको, तर हामीले थाहा नपाएको, हामीले चाहिँ त्यो क्लासमा डिल गर्न नसकेको। अहिले म 8 क्लासको क्लास टिचर हो। मेरो क्लासमै दुईजना न्यून दृष्टि भएका दाजुभाइ नै एउटै क्लासमा हुनुहुन्छ कि। मलाई एकदम समस्या भइरहेछ त्यो बाबुहरूलाई क्लासमा एडजस्ट गराउनको लागि, उहाँहरूलाई सिकाउनको लागि। म आफै त्यो प्रब्लममा परिरहेको थिएँ। अनि यहाँ आएपछि अहिले मैले धेरै कुराहरू बुझ्ने मौका पनि पाएँ। अब मैले उनीहरूलाई केही सहज तरिका अलिकति सहज बनाइदिन सक्छु कि भन्ने चाहिँ मलाई लागेको छ।
जानकी माध्यमिक विद्यालयका शिक्षक जगन्नाथ अर्याल अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ। सवारी दुर्घटनामा परेर सानै उमेरदेखि उहाँको देब्रे हातले पूर्ण रूपमा काम गर्न सक्दैन, तर उहाँलाई पनि विद्यार्थीको कठिनाई बुझ्न गाह्रो भएको रहेछ। विद्यार्थीमा विभिन्न कार्यगत सीमितता हुने रहेछ। आँखाले देख्दा बाहेकका अरू विद्यार्थीको सीमितता नबुझ्दा विद्यार्थीलाई नै दोष दिँदै आएको रहेछु उहाँले भन्नुभयो।
कतिपय अवस्थामा चाहिँ हामीले चाहिँ धेरै कुराहरू नबुझेर विद्यार्थीलाई दोष दिइरहेका रहेछौँ के। यो तालिमले चाहिँ तिनीहरूमा भएको कठिनाइको कारणले गर्दा तिनीहरू पछि परिरहेका रहेछन्। वास्तवमा हामीले त्यो कठिनाइ पहिचान गर्न सकेका रहेनछौँ। हामीले चाहिँ त्यो कठिनाइ पहिचान गर्नुपर्दो रहेछ। उनीहरू सही रहेछन्, हामी गल्ती रहेछौँ। हामीले पहिचान गर्न नसक्दा चाहिँ तिनीहरूको पछि परेको रहेछ भन्ने कुरा चाहिँ महसुस भएको छ।
शिक्षिका आचार्य र शिक्षक अर्याल प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ। चितवनको भरतपुर महानगरपालिका र कालिका नगरपालिकामा अटिजम केयर चितवन सोसाइटीले सिकाइका लागि विश्वव्यापी ढाँचा सम्बन्धी शिक्षक तालिम प्रदान गरेपछि यहाँका शिक्षकहरूले सिकाइको विश्वव्यापी ढाँचा र यहाँका विद्यालयका विद्यार्थीको वर्तमान अवस्थाबारे सिक्दै हुनुहुन्छ। केही प्रतिनिधि घटनाले अपाङ्गताको प्रकार र शारीरिक अपाङ्गताको विषयमा धेरै शिक्षकहरू जानकार हुनुहुन्न भन्ने बुझ्न सकिन्छ।
केही हदसम्म जागरुक शिक्षकहरूले केही गर्न सकिन्छ कि भनेर प्रयास गर्नुभएको हो, तर विभिन्न सामाजिक, सांस्कृतिक, आर्थिक वातावरणले गर्दाखेरि त्यो वातावरण नबनिसकेको अवस्था थियो। यो तालिम पछाडि म गइसकेपछि चाहिँ मैले त्यहाँ विषयवस्तु गर्ने प्रस्तुतिकरण, मैले सुरुमा त बनाउने योजना नै, मैले प्रयोग गर्ने शैक्षिक सामग्रीहरू, मैले त्यहाँ प्रयोग गर्ने क्रियाकलापहरू, जुन क्रियाकलापहरू गराउँछु, ती यी सम्पूर्ण कुराहरूमा चाहिँ मैले अब भेरिएसन ल्याउँछु अथवा त्यसमा चाहिँ फरकपन आउँछ भन्ने म आफैले पनि अपेक्षा लिएको छु र त्यसमा मेरो दृढ सङ्कल्प पनि छ।
केही हदसम्म चाहिँ हामीले यो नबुझ्दा नबुझ्दै पनि गरेका रहेछौँ हैन। तर अहिले अब यो तालिम लिइसकेपछि ओहो, हामीबाटै पनि हाम्रो बच्चाहरू चाहिँ भिक्टिमाइज रहेछन् भन्ने कुरा चाहिँ रियलाइज भयो। जस्तो हामीले चाहिँ नजानेर पनि कति बच्चाहरूलाई चाहिँ हैन आफूबाट पीडित गराएको रहेछौँ, उनीहरूको कठिनाइ चाहिँ पहिचान गर्नमा हामीले चाहिँ हैन अलिकति त्यो कमजोरी चाहिँ हाम्रो रहेछ भन्ने महसुस चाहिँ मैले गरेँ। सबैभन्दा पहिला चाहिँ हामीले किन भनेर खोजी नगरेका रहेछौँ। सधैँ विद्यार्थीलाई चाहिँ त पढिनस् हैन, तैँले यो गरिनस् भनेर हामीले दोष लगाउँदै गर्दा किन गरेन त हैन भन्ने कुरा हामीले खोजी नगरेको र हामीलाई चाहिँ अब यो कार्यक्रमभन्दा अगाडि यस्ता खाले तालिमहरू हैन बच्चामा चाहिँ यो कठिनाइहरू पनि हुन्छन् है, हामीले चाहिँ खोजी गर्नुपर्छ भन्ने खाले हामीलाई एउटा सन्देशमूलक तालिमको अभावले पनि हामी चाहिँ त्यहाँबाट चुकेको हो कि जस्तो लाग्छ।
अपाङ्गता भएका बालबालिकाहरू र उनीहरूले चाहिँ अनुभूति गर्न परेका समस्याहरूको बारेमा हामी शिक्षकले चाहिँ अलि नेग्लेक्ट गरेका छौँ, अलि नेग्लिजेन्स गरेका छौँ र त्यसको बारेमा जानकारी रहन्छ र उनीहरूले नै अवसर पाए भने सपाङ्गहरूले जस्तै काम गर्न सक्ने रहेछन्, सिक्न सक्ने रहेछन् र उनीहरू आफ्नो जीवन चाहिँ आफ्नै तरिकाले जिउन सक्ने रहेछन् भन्ने किसिमको अनुभूति चाहिँ के त भन्दाखेरि हामीहरूलाई यो तालिमबाट चाहिँ अहिले भएको छ। र अहिले यसो हेर्दै गर्दाखेरि अब हामीले चाहिँ के त भन्दाखेरि अपाङ्गता भएका बालबालिकाहरूको लागि चाहिँ यो सरकारी तौरबाट चाहिँ धेरै कामहरू गर्न बाँकी रहेछ। नीतिगत रूपमा केही व्यवस्था भए पनि तिनीहरू चाहिँ कार्यान्वयन चरणमा चाहिँ नभएका र हामी यो नारायणीमाईमा चाहिँ के त भन्दाखेरि हामीले चाहिँ के चाहिँ प्राउड फिलिङ गर्थ्यौँ भन्दाखेरि हामी चाहिँ नेपालकै पहिलो दोस्रो नम्बरको विद्यालय र हामीले उत्कृष्ट किसिमको शिक्षा दिइरहेका छौँ भन्ने जुन किसिमको हामीमा चाहिँ सोच थियो। तर यो तालिममा बसिसकेपछि चाहिँ अब हामीले पनि के त भन्दाखेरि समाजका सबै किसिमका बालबालिकाहरूलाई समेट्न सकेका रहन्छौँ। सामान्य के त भन्दाखेरि अपाङ्गता भएका विद्यार्थीहरूलाई चाहिँ के त विभिन्न किसिमका अवरोधहरूलाई चाहिँ हामीले चाहिँ अनुभूति गर्न सकेका रहन्छौँ र ती अवरोधहरू हटाएर उनीहरूलाई चाहिँ सहज वातावरण दिन सकेका रहन्छौँ भौतिक रूपमा, शैक्षिक रूपमा भन्ने किसिमको फिलिङ चाहिँ यो तालिममा बस्दै गर्दाखेरि चाहिँ भएको छ। समान सुविधा दिएर काम गर्न सकिन्छ भन्ने किसिमको चाहिँ अनुभूति चाहिँ यो तालिममा बस्दै गर्दा भएको छ र भोलिका दिनहरू हामीले त्यही रूपबाट चाहिँ हामी अगाडि बढ्नेछौँ। अब हामीहरूले चाहिँ के त भन्दाखेरि मानसिक रूपमा, विषयगत रूपमा चाहिँ के त भन्दाखेरि अपाङ्गतालाई जुन रूपबाट हामीले हेरिरहेका थियौँ त्यो त हामीले चाहिँ अलिकति गलत रूपबाट हेरिरहेका छौँ। उनीहरूलाई जुन हेर्नुपर्ने, उनीहरूको जुन असह्यताको कुराहरू अनि यो वातावरणले बनाएको जुन जुन बेरियरहरू हो, अवरोधहरू हो, तिनको बारेमा चाहिँ हाम्रो ध्यान पुगेर रहन्छ होइन। त्यतातिर ध्यान दिन चाहिँ नितान्तै आवश्यक रहेछ र अबका दिनहरू हामीले त्यो चाहिँ काम विद्यालयभित्र हामी आफूले र हाम्रो सँगै रहेका शिक्षक अरू स्टाफहरूले पनि त्यसलाई चाहिँ सामूहिक छलफलद्वारा यसलाई चाहिँ अगाडि बढाउनु पर्दो रहेछ।
हामीले शिक्षण त गर्दै आएका थियौँ, तर यो तालिम पश्चात चाहिँ केही न केही फरक चाहिँ अवश्य पाउँछौँ गुणस्तरमा। सबैलाई एकै ठाउँमा राखेर कसरी पढाउने, कुन तौर तरिकाले पढाउने, कक्षा कोठा व्यवस्थापनदेखि लिएर हरेक कुराहरू चाहिँ यसमा सिकाइएको छ, तालिममा सिक्ने अवसर पाइएको छ। र विद्यालयमा कस्तो खालको भौतिक पूर्वाधार हुनुपर्दो रहेछ होइन, यसले विद्यार्थीहरूलाई चाहिँ अलि सिक्नमा सहजता कसरी हुन्छ भन्ने कुरा सिकिएको छ।
शिक्षण त गरिरहेको, तर ती शिक्षणसँग सम्बन्धित विभिन्न विविधताहरू चाहिँ हामीले पहिचान गराउन चाहिँ नसकेको जस्तो मलाई अनुभव भयो। हामीले विशेष गरेर कार्यगत सीमितता भएका बालबालिकाहरूलाई चाहिँ कसरी पहिचान गर्ने र उनीहरूको आवश्यकताको आधारमा कस्ता खालका शिक्षण विधि प्रविधिहरूको चाहिँ प्रयोग गर्ने भन्ने कुरा चाहिँ यस तालिमबाट चाहिँ हामीले धेरै कुराहरू बुझ्ने मौका पायौँ। त्यस्तै गरेर यसमा विशेष गरेर अहिले आएको नयाँ अवधारणा अनुसार समावेशी शिक्षा चाहिँ कसरी प्रदान गरिन्छ र समावेशी शिक्षा अन्तर्गत पनि कार्यगत सीमितता भएका बालबालिका तथा अपाङ्गता भएका बालबालिकाहरूलाई उनीहरूको कार्यगत सीमितता पहिचान गरी कसरी शिक्षण गर्ने भन्ने विषयमा चाहिँ हामीले जानकारीहरू प्राप्त गर्यौँ।
विद्यार्थीले चाहिँ सिक्न पाउनु उनीहरूको अधिकार हो होइन, सबै किसिमका बालबालिकाहरूले सिक्न पाउनुपर्छ। र हामीले त्यो विद्यालयमा आउँदाखेरि सुरुमा चाहिँ उनीहरूको चाहिँ कार्यगत क्षमता चाहिँ पत्ता लगाउनु पर्दो रहेछ, जसले चाहिँ विद्यार्थीहरूमा कुनै विचलन छ कि छैन, उनीहरूको शारीरिक अवस्था होइन, मनोवैज्ञानिक अवस्थामा के कस्तो कमी कमजोरी छ कि भनेर पहिला पहिचान गर्नु पर्दो रहेछ। अनि अपाङ्गता हो कि विचलन हो भन्ने कुरा पहिचान गरिसकेपछि बल्ल उनीहरूलाई विद्यालयमा चाहिँ शिक्षण सिकाइमा चाहिँ संलग्न गराउनु पर्ने रहेछ।
अहिले हामीले बालबालिकाहरूलाई चाहिँ सबैजनालाई एउटै तवरले हेरेर चाहिँ यिनीहरूलाई त्यही अनुसार ट्रिट गरिरहेका छौँ भने अब यसपछि चाहिँ हामीले सबैभन्दा पहिला बालबालिकाहरूको चाहिँ त्यही कार्यगत सीमितता थाहा पाउँछौँ र उनीहरूको त्यो सीमितताको आधारमा चाहिँ उनीहरूलाई त्यही अनुसारको शिक्षण प्रविधि हामीहरूले चाहिँ प्रयोग गर्नेछौँ र सम्भवतः त्यस अनुसार चाहिँ बालबालिकामा परिवर्तन आउने हामीले अपेक्षा पनि गरेका छौँ।
विद्यार्थीहरू कोही पनि उनीहरू असक्षम भन्ने कुरा हुँदैनन्। उनीहरूमा भएका सामान्य कमी कमजोरीहरूलाई कुन प्रकारबाट शिक्षण गर्ने, जसको कारणले गर्दा उनीहरूलाई हामीले सबै बालबालिका सरह समान रूपबाट शिक्षण गर्न सक्छौँ भन्ने कुरा हामीले कक्षा कोठामा व्यवहारिक रूपबाट लैजान सकिन्छ भन्ने सोच मैले लिएको छु।
यसभन्दा अगाडि पनि हामीले तालिमहरू त धेरै लियौँ, तर यस्ता खाले तालिमहरू लिने अवसर चाहिँ हामीलाई थिएन। यी तालिमहरूले हाम्रो अहिले दिमाग नै चेन्ज गरेको छ। हामीले विद्यार्थीलाई धेरै चाहिँ कतिपय शब्दहरू पनि हामीले छनौट गर्न पनि जानेका रहेनछौँ। एउटा हामीलाई के सन्देश दियो भने विद्यार्थीलाई बोल्ने शैली र क्षमता, उनीहरूको क्षमता अनुसार हामीले शब्द पनि चयन गर्नुपर्छ भन्ने कुरा पनि सिक्यौँ। कसरी बोलाउने, कसरी सम्बोधन गर्ने, शब्द कस्ता छनौट गर्ने, कस्ता शब्द छनौट गर्दाखेरि उनीहरूलाई चाहिँ सम्मान हुन्छ, कस्ता शब्दहरू छनौट गर्दा उनीहरूलाई अपमान हुन्छ भन्ने कुरा पनि यो तालिमबाट सिक्न पाइयो। मलाई धेरै खुसी लाग्यो। पहिला हामीले त्यस्ता शब्दहरू प्रयोग गरेका थियौँ, अहिले थियौँ होला जस्तो लाग्यो। र अब तालिम पश्चात हामीले के गर्छौँ त भन्दा गएर हामीले पुरै दिमाग वास गर्नुपर्ने देखिन्छ। नेपालका शिक्षकहरू अथवा हामी यो चितवनका शिक्षकहरू सबैलाई यस्तो तालिम दिन पाए झनै राम्रो हुन्थ्यो। हामी केही व्यक्तिलाई मात्रै दिनभन्दा सबैलाई दिएर यसमा परिवर्तन ल्याउन पाए अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ लागेको छ।
अपाङ्गता समावेशी विकासका लागि समावेशी शिक्षा परियोजना अन्तर्गत चितवनका दुई स्थानीय तहमा सञ्चालन भएको यस तालिममा भरतपुरका 119 र कालिकाका 35 गरी 154वटा सामुदायिक विद्यालयमा शिक्षक आबद्ध भएको परियोजनाका संयोजक सुमन पौडेल बताउनुहुन्छ। फरक फरक समूह बनाएर 17 स्थानमा दुई चरणमा गरिएको तालिममा 520 जना शिक्षक सहभागी हुनुहुन्थ्यो। माघ 2 देखि तालिम माघ 11 गतेसम्म चलेको थियो। शिक्षकहरूलाई समावेशी शिक्षा भनेको के हो, अपाङ्गताका प्रकारहरू, सिकाइमा कमजोर रहेका बालबालिकाहरूलाई कसरी सिकाइमा जोड्ने, विद्यार्थीहरूका लागि शिक्षकले कक्षा कोठामा तयार पार्ने योजना, विश्वव्यापी ढाँचा अन्तर्गत रहेर हाम्रा स्कुलका भौतिक पूर्वाधार कसरी तयार पार्ने भन्ने विषयमा तालिम दिइएको थियो।
अब अटिजम केयर चितवन सोसाइटीले अहिले चाहिँ एउटा परियोजना सञ्चालन गरेको छ, जुन चाहिँ यो समावेशी शिक्षा परियोजना भन्छौँ हामीले। यो चाहिँ अब ह्यान्डिक्याप इन्टरनेसनलको प्राविधिक सहयोगमा र युकेएडको चाहिँ आर्थिक सहयोगमा चाहिँ यो कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। अब यो कार्यक्रम, यो परियोजना चाहिँ हामीले चितवन जिल्लामा चाहिँ दुईटा स्थानीय निकाय, एउटा चाहिँ कालिका नगरपालिका, एउटा चाहिँ भरतपुर महानगरपालिका, र यो दुईटा स्थानीय निकायभित्रका चाहिँ सामुदायिक विद्यालयहरूमा चाहिँ यो काम गरिरहेका छौँ हामीले। अब यो चाहिँ तपाईँको मार्चबाट सुरु भयो, यो चाहिँ 3 वर्षको परियोजना हो। अब यसमा चाहिँ हामीले के के गर्छौँ भन्दाखेरि यो चाहिँ खास चाहिँ शिक्षाको क्षेत्रमा नै हो। त्यसमा पनि विशेष गरी चाहिँ हामीले अपाङ्गता भएका बालबालिका हाम्रो फोकसमा चाहिँ त्यो छ। र हाम्रो परियोजनाको क्षेत्र त तपाईँले थाहा पाइहाल्नुभयो, दुईटा भयो। र यसमा चाहिँ उमेर समूहमा भन्नुपर्दा चाहिँ हामी त 2 वर्षदेखि 17 वर्षभित्रका बालबालिकाहरूसँग चाहिँ काम गर्छौँ र यी चाहिँ विद्यालय अध्ययनरत पनि हुन सक्छन् र विद्यालय बाहिरका पनि छन्। अब कक्षाको हिसाबले गर्दा चाहिँ हामी इसिडीदेखि चाहिँ कक्षा 8 सम्मको विद्यार्थीहरूसँग काम गर्छौँ।
ह्यान्डिक्याप इन्टरनेसनलका प्रोजेक्ट सुपरभाइजर तथा तालिमका सहजकर्ता रमेश बरालले शिक्षकले परम्परागत विधिबाट नै योजना बनाएर पढाउँदै आएकोमा विविधता भएका बालबालिकाहरूलाई सिकाइमा कठिनाई हुने, त्यस्ता बालबालिकालाई ध्यान दिएर अबको योजना बनाउन हामीले तालिममा सिकाएका छौँ, उहाँले भन्नुभयो। अब बन्ने योजनाले पक्कै यहाँको शिक्षामा धेरै परिवर्तन आउँछ। नेपालका लागि यो नमुना परियोजना पनि हो।
अब धेरै ठाउँमा विभिन्न परियोजनाहरू सञ्चालन छन्, तर समावेशी शिक्षा परियोजना चाहिँ हामीले अहिले गर्न खोजिरहेको चाहिँ यो समावेशी शिक्षाको नमुना कसरी क्रिएट गर्न सकिन्छ भनेर चाहिँ यो मोडल क्रिएट गर्न खोजेको हुनाले सम्भवतः यो चाहिँ कालिका र भरतपुर महानगरपालिकामा हामीले युडिएल अप्रोच प्रयोग गरेर गरिरहेको चाहिँ सम्भवतः हाम्रो परियोजना पहिलो नै भन्नुपर्छ होला। अब शिक्षकले लेसन प्लान बनाएरै पढाउनुहुन्छ, उहाँहरूले लेसन प्लान बनाउँदाखेरि चाहिँ एउटा ट्रेडिसनल विधिबाट चाहिँ प्रयोग गरिरहनु भएको छ होइन। तर अहिले हामीले जसरी छलफल गर्दा पहिला चाहिँ यो युनिभर्सल डिजाइन अफ लर्निङ भने के हो भन्ने कुरामा चाहिँ पहिला नै एउटा हाउगुजी जस्तै भएको थियो, के हो कसो हो भन्ने। तर हामीले लेसन प्लान बनाइरहँदाखेरि हामीसँग विभिन्न प्रकारका विविधता भएका बालबालिका हुन्छन् त्यहाँनिर होइन। केही बालबालिकामा चाहिँ सिक्न कठिनाइ भइरहेको हुन्छ विभिन्न कारणले, र त्यो कठिनाइ भएको बालबालिका पहिचान गर्यो भने त्यही लेसन प्लानलाई चाहिँ ती बालबालिकालाई ध्यान दिएर बनाउन सकियो भने त परिवर्तन गर्न सकिँदो रहेछ नि भनेर अन्तिममा चाहिँ सबै शिक्षकले चाहिँ ओहो हामीले पढाइरहेको कुरा चाहिँ केही बालबालिका भन्दा नि चाहिँ समावेश गराएर छौँ, अधिकांश त छुट्या रहेछ नि त भन्ने उहाँहरूले नै रियलाइज गर्नुभयो। र अहिले त्यो ट्रेनिङ पश्चात चाहिँ अधिकांश टिचरहरूले चाहिँ आफ्नो लेसन प्लान पनि उहाँहरूले चाहिँ एक्सर्साइज गर्नुभएको छ र त्यसले चाहिँ उहाँहरूको अब बन्ने लेसन प्लानमा चाहिँ पक्कै पनि धेरै परिवर्तन आउँछ र त्यो उहाँहरूले महसुस पनि गर्नुभएको छ।
अटिजम केयर चितवन सोसाइटीले सञ्चालन गरेको परियोजनालाई भरतपुर महानगरपालिका, कालिका नगरपालिकासँगै ह्यान्डिक्याप इन्टरनेसनल र युके एडले सहयोग गरेका छन्। 2 देखि 17 वर्षसम्मका बालबालिकासँग काम गर्ने उद्देश्यले मार्चदेखि 3 वर्ष योजना बनाएर यो परियोजना सञ्चालनमा छ। यसअघि नै परियोजना मार्फत कार्यगत सीमितता छ छैन भनेर बालबालिकाहरूको प्रारम्भिक पहिचान गरेर थप सेवाका लागि भरतपुर अस्पताल र भरतपुर आँखा अस्पताल पठाइएको छ। आफ्नै खर्चमा परियोजनाले उनीहरूको उपचार र सहायक सामग्री उपलब्ध गराउनेछ। परियोजना अन्तर्गत गुनासो सुन्ने शिक्षकलाई तालिम दिइएको थियो। पौडेलका अनुसार गुनासो पेटिका सहित परियोजनाले आवश्यक उपकरण पनि दिएको छ। परियोजनाले यसै परियोजना अन्तर्गत राष्ट्रिय अपाङ्ग महासंघमा आबद्ध संस्थाहरूको प्रतिनिधिहरूलाई राखेर पुस महिनामा राष्ट्रिय कार्यशाला गोष्ठी गरेको थियो। परियोजनाले घुम्ती शिक्षक मार्फत विद्यालय बाहिरका बालबालिकाहरूलाई समेत शिक्षासँग जोड्दै आएको छ। यसका साथै परियोजनाले विद्यालयका भौतिक पूर्वाधारमा समेत काम गर्ने बताइएको छ।
सुरुमा चाहिँ यो सबै विद्यालयबाट चाहिँ कार्यगत सीमितता पहिचानको लागि भनेर चाहिँ प्रारम्भिक पहिचानको कार्य गरियो, जुन चाहिँ हामीले वासिङटन ग्रुप अफ क्वेसनरको सर्वे टुल प्रयोग गरेर चाहिँ हामीले सबै विद्यालयमा गऱ्यौँ। र हामीले गर्दाखेरि चाहिँ 30,000 लगभग 30,000 बालबालिकामा चाहिँ त्यो सर्वे गरौँ र 30,000 मध्ये चाहिँ हामीलाई प्राप्त डाटा अनुसार चाहिँ लगभग तपाईँको चाहिँ 1600 बालबालिकामा चाहिँ कार्यगत सीमितता देखियो प्रारम्भिक पहिचानमा। र ती 1600 बालबालिकालाई कार्यगत पहिचान के अरे कार्यगत सीमितता साँच्चैको हो कि होइन भनेर फेरि पहिचान गर्नको लागि चाहिँ दोस्रो चरणमा चाहिँ हामीले हेल्थ क्याम्प गऱ्यौँ। त्यसमा लगभग तपाईँको 1450 बालबालिकाहरू चाहिँ हेल्थ क्याम्पमा आउनुभयो र ती इन स्कुलका थिए र आउट अफ स्कुलबाट पनि 300 जति बालबालिकाहरू चाहिँ जो चाहिँ अपाङ्गता भएका बालबालिकाहरू हुनुहुन्थ्यो, कार्ड प्राप्त गर्नुभएका बालबालिका उहाँहरू चाहिँ आउनुभयो र तीमध्येमा हामीले 650 जति बालबालिकामा चाहिँ कार्यगत सीमितता देख्यौँ र ती कार्यगत सीमितता भएका बालबालिकालाई चाहिँ हाम्रो हेल्थ क्याम्पबाट फेरि रिफरल सेवाको लागि चाहिँ हामीले अब भरतपुरको सरकारी हस्पिटल, I hospital, त्यस्तै अब तपाईँको चाहिँ अरू सेन्टरहरूमा र उहाँहरूलाई चाहिँ फेरि फर्दर चेकअप र एसिस्टिभ डिभाइसहरू चाहिँ हामीले प्रदान गर्छौँ। अब त्यसपछि अहिले आएर चाहिँ हामीले के गरिरहेको छौँ, एउटा चाहिँ कम्प्लेन्ट रेस्पोन्स मेकानिजम जुन चाहिँ नेपाल सरकारको शिक्षाको नियमअनुसार नै छ र सबै विद्यालयका गुनासो सुनवाई सुन्ने शिक्षकहरूलाई चाहिँ हामीले 3 दिनको चाहिँ तालिम दियौँ र तालिम पश्चात प्रत्येक विद्यालयमा चाहिँ हामीले गुनासो पेटिका र सँगसँगै चाहिँ त्यो गुनासोलाई सम्बोधन गर्दा चाहिँ एड्रेस गर्दाखेरि लेख्नुपर्ने टिपोटको लागि चाहिँ अभिलेखीकरणको लागि चाहिँ रजिस्टरहरू प्रदान गऱ्यौँ र अहिले सबै विद्यालयमा चाहिँ यो सिस्टम बसिसकेको छ, यो प्रणालीमा उहाँहरूले काम गरिराख्नु भएको छ। र अहिले हालसाल चाहिँ हामीले चाहिँ सबै सामुदायिक विद्यालयबाट कार्यगत सीमितता भएका बालबालिकाको आधारमा चाहिँ सबै विद्यालयबाट चाहिँ शिक्षकहरू छनौट गरेर चाहिँ एउटा सिकाइको विश्वव्यापी ढाँचा भनेर चाहिँ हामीले 5 दिनको चाहिँ तालिम उहाँहरूलाई चाहिँ दिइरहेका छौँ। समावेशी शिक्षा भनेको के हो, अपाङ्गताका प्रकारहरू र विभिन्न खालको सिकाइमा कमजोर रहेका बालबालिकालाई कसरी सिकाउन सकिन्छ, त्यस्तै अब विद्यार्थीहरूको चाहिँ वैयक्तिक शैक्षणिक योजना कसरी निर्माण गर्ने, त्यसलाई कसरी फलोअप गर्ने र विश्वव्यापी ढाँचा अन्तर्गत रहेर हाम्रो विद्यालयका कक्षा कोठाहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने जस्ता कुराहरू र हाम्रो विद्यालयमा चाहिँ पहुँचयुक्तता कसरी गर्ने भनेर ती सबै कुराहरू चाहिँ यो तालिममा चाहिँ हामी प्याकेजको रूपमा चाहिँ दिन्छौँ।
अटिजम केयर चितवनका सचिव सुनिल चन्द्र शर्माले विद्यालय नपुगेका बालबालिकाहरूलाई विद्यालय पुर्याउने र विद्यालय पुगेकालाई समावेशी ढङ्गबाट शिक्षा प्रदान गर्ने उद्देश्यले परियोजना सञ्चालन गरिएको हो। कार्यगत सीमितता भएका बालबालिकाहरूको पहिचान गर्नु र उनीहरूलाई विश्वव्यापी ढाँचाको शिक्षा दिनु नै परियोजनाको मुख्य लक्ष्य रहेको छ।
अब समावेशी भन्ने बित्तिकै नामबाटै थाहा भइ नै हाल्छ हैन। विभिन्न कारणले छुट्टिएर मतलब स्कुल लेभलमा समाहित हुन नसकेका बालबालिकाहरूलाई एउटै मूलधारमा समेट्ने जमर्को रूपमा चाहिँ हामीले यो समावेशी शिक्षाको चाहिँ सुरुवात गरेका हौँ। यो चाहिँ देशैभरिमा भन्दा पनि चितवनको चाहिँ कालिका नगरपालिका र भरतपुर महानगरपालिकामा अहिले भरतपुर महानगरपालिकाको 119 सामुदायिक विद्यालय र कालिका नगरपालिकामा चाहिँ 35वटा सामुदायिक विद्यालयमा यो शिक्षा परियोजना चाहिँ लागू भइरहेको छ।
चितवन र आसपासका भिडियोका लागि मेरो सेरोफेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्।